नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी समसामयिक विषयवस्तु उठान गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग पूर्व मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता हितबहादुर तामाङ आज हामीसँग हुनुहुन्छ। स्वागत छ हितबहादुरजीलाई।
हजुर, धन्यवाद।
अब यति बेला चाहिँ विषयवस्तुको चर्चा यति बेला के चलेको छ भन्दाखेरि किन फ्याँक्यो कुलमानलाई, के त्यस्तो चाहिँ आपत आइलाग्यो, 4 महिना पनि पूर्ण नसके अवस्थामा चाहिँ केपी ओली नेतृत्वको सरकार पर्यो, ऊर्जा मन्त्री परे भन्ने प्रश्न पेचिलो बनिरहेको छ। खास किन
अब यो प्रश्न चाहिँ जसले बर्खास्त गर्यो उनीहरूलाई सोध्नुपर्ने प्रश्न हो है।
हो, तपाईँहरूको रिडिङ के हो भन्न खोजे?
तर हामीले पनि बुझ्दाखेरि चाहिँ के बुझिन्छ भने यो सामान्य हिसाबले बर्खास्त गर्नुपर्ने बेला पनि होइन, गर्नुपर्ने मान्छे पनि होइन, र यो उनीहरूले पनि फेरि यसलाई सामान्य हिसाबले गरेको पनि होइन है। यसलाई चाहिँ मलाई के लाग्छ भने एउटा त अब कुनै स्वार्थ समूहको अथवा बिचौलियाहरूको चाहिँ प्रेसर पर्यो होला जस्तो लाग्छ। किनभने अब कुलमान घिसिङले अब नियमभन्दा कानुनभन्दा देश र जनताको हितभन्दा बाहिरबाट चाहिँ अब मन्त्रीको भए पनि प्रधानमन्त्रीको भए पनि र चाहिँ कसैले भनेको पनि नमान्ने र चाहिँ सिधा चाहिँ अब देश र जनताको हितमा र चाहिँ पक्ष मात्रै काम गर्ने भन्ने खालको अडान उनले राखिसकेपछि अब प्रधानमन्त्रीले, मन्त्रीले, अब अरू अरूले ककलले के के चाहिँ अब गर्नु पर्यो भनेर चाहिँ त्यहाँ भनिराखेका थिए होला नि, ती कामहरू गराउने उद्देश्यले एउटा चाहिँ। दोस्रो कुरो त्यत्र चाहिँ अब काम त्यस्ता खालका कामहरू गर्नको लागि पनि जब आफ्नै चाहिँ अब नेतृत्वमा सरकार हुँदाखेरि अथवा आफै प्रधानमन्त्री आफै मन्त्री हुँदाखेरि पनि अब एउटा चाहिँ बहानाबाजी गरेर कुनै न कुनै एउटा खालको चाहिँ ब्लेम लगाएर निष्कासन गर्न सकेन भनेदेखि त यो सरकारमा बसेको, सरकारको नेतृत्व गरेको, मन्त्री भएको, प्रधानमन्त्री भएको त कुनै औचित्य नै चाहिँ अब पुष्टि हुन नसक्ने भयो भन्ने हिसाबले मेरो विचारमा त्यो एउटा चाहिँ दम्ब पनि हो है।
उनी सरकारप्रति जवाफदेही भएनन्, सरकारको काम कारवाहीमा उनले चाहिँ अडचनहरू सृजना गरे।
त्यो यो
त्यस्तै गरेर चाहिँ तपाईँको भारतसँगको चाहिँ विद्युत व्यापारकै कुरा, खरिदकै कुरामा पनि चाहिँ उनले चाहिँ सरकारलाई जानकारी नै नभइकन चाहिँ उनले चाहिँ त्यसरी चाहिँ मूल्य बढाए भन्ने किसिमका चाहिँ कुराहरू आइरहेको छ। प्लस यतातिर चाहिँ हो उनले लोड सेडिङका, उनी अब लोड सेडिङ हटाए, उनले उज्यालोका नायक बने, तर यतातिर चाहिँ उद्योग धन्दा कल कारखानाहरू ठप्पै हुने अवस्था चाहिँ सृजना भयो। 10-10 घन्टा 12-12 घन्टासम्म चाहिँ लोड सेडिङ भइरहेको छ अनि लोड सेडिङ कसरी चाहिँ अन्त्य भयो भन्ने किसिमको बुझाइ पनि एउटा रहेको छ। यी विषयलाई कसरी हेर्नु, उनी सरकारप्रति उत्तरदायी हुनु पर्दैन कि
होइन सरकारप्रति उत्तरदायी हुनु नपर्ने भन्ने कुरो होइन है। सरकारप्रति जो कोही पनि चाहिँ कर्मचारी या सरकार मातहतका चाहिँ अब निकाय अब सरकारप्रति चाहिँ उत्तरदायी हुनुपर्छ, यो कुरोमा कुनै किसिमको चाहिँ अब विवाद छैन।
मन्त्रीको आदेश नमान्ने होइन?
तर के भने अब मैले बुझेसम्म सरकारको निर्देशन, सरकारको निर्णय पालना नगरेको भन्ने कुरो अहिलेसम्म चाहिँ पुष्टि भएको कुरो होइन।
मन्त्रीले स्पष्टीकरण सोध्ने, उनले नमान्ने, मन्त्री परिषदबाट आउनुपर्छ भन्ने होइन?
अब त्यो मन्त्रीले स्पष्टीकरण सोधेको पनि सरकारप्रति चाहिँ जवाफदेही नभएर सरकारको चाहिँ निर्देशन पालना नगरेर भन्ने हिसाबले भन्दा पनि अब उनले जो चाहिँ यो के अरे कार्यमूल्याङ्कनको बारेमा जुन खालका चाहिँ उनीहरूले चाहिँ अब एउटा बेलामा चाहिँ अब विभिन्न कारणले गर्दाखेरि उनले पेस गर्नुपर्ने कुराहरू चाहिँ ढिलो पेस गरे है। जतिखेर चाहिँ अब सायद चाहिँ विभिन्न कारणहरूले मैले चाहिँ अब जतिखेर पेस गर्नुपर्ने हो त्यतिखेर पेस नगरेको र त्यो पेस गर्न नसक्न कुरा पनि नसक्नको चाहिँ कारण पनि मैले सुरुमै बताइसकेका थिएँ।
अन्तिम समयमा
तिनैलाई आधार बनाएर मलाई चाहिँ बर्खास्त गर्ने बदनियतपूर्ण ढङ्गले चाहिँ यस्तो खालको चाहिँ एक्सन लियो भन्ने खालको कुरो कुलमानजीले चाहिँ भन्नुभएको चाहिँ मैले सुनेको छु। जहाँसम्म तपाईँले भन्नुभएको जस्तो भारतसँगको विद्युत व्यापारमा सरकारको निर्देशन बेगर उनले गरेको भन्ने कुरो त्यो पटक्कै सम्भव छैन। किनभने भारतले पनि यदि चाहिँ भनौँ न अब नेपाल सरकारको इजाजत र चाहिँ निर्देशन चाहिँ पाएको थिएन भने एउटा कुलमानसँग त भारतले पनि गर्दैन नि त है, भारतले पनि त त्यहाँ त सबै कुरो बुझ्छ नि।
जबरजस्ती गरे रे
एकजना कुलमानले गरेर हुँदैन थियो भने, कुलमानले गरेर हुँदैन थियो भने हुन त्यही त हुनको निमित्त अब कुन खालको चाहिँ इजाजत लिएर जानु पर्थ्यो, कुन खालको चाहिँ निर्देशन चाहिँ अब निर्देशन प्राप्त चाहिँ त्यहाँ चाहिँ अब प्रमाणहरू पेस गर्नु पर्थ्यो, त्यो कुराहरू पनि त्यहाँ थिए होलान्।
यो त गभर्मेन्ट टु गभर्मेन्ट हुने कुरा हो।
त्यस कारणले त्यो कुरो पुष्टि हुँदैन। जहाँसम्म चाहिँ फेरि तपाईँले अब
अर्को पनि एउटा विषय उठाएको थिएँ नि त मैले, उद्योगी व्यवसायीहरूलाई
त्यो उद्योगी व्यवसायको कुरो छ नि, यो उद्योगी व्यवसायको कुरा पनि कुरो के हो भने उद्योगी व्यवसायको बारेमा तपाईँलाई थाहा छ, सुरुमै त्यतिखेर चाहिँ मन्त्री आउँदा आउँदै अहिलेको चाहिँ सिँचाइ जलस्रोत तथा ऊर्जा मन्त्री आउँदा आउँदै चाहिँ त्यतिखेर यो विद्युत के अरे बग्यौताको उद्योगहरू विभिन्न चाहिँ अब ठुलो उद्योगहरूसँग विद्युत बग्यौताको चाहिँ पैसा उठाउने बारेमा अहिले रोकिदिनु पर्यो भन्ने खालको कुरो जो जतिखेर चाहिँ अब कुरा भएको थियो, त्यो कुरो चाहिँ बोर्डमा छलफल हुँदाखेरि बोर्डले अस्वीकार गरेको कुरा हो है।
ऊर्जा मात्रै दिपक खड्का। हो हो हो
बोर्डले त्यो जसरी नै उठाउनुपर्छ यो पैसा, यो उठाउनु पर्ने पैसा हो, त्यस कारणले चाहिँ हामीले उठाउनै पर्छ, होइन भने यो निर्णय प्रक्रियामा हामी सहभागी हुँदैनौँ भनेर चाहिँ बोर्डको सदस्यहरूले समेत विरोध जनाइसकेपछि बोर्डको सदस्यहरूलाई मन्त्रीले के गरे त भन्दाखेरि बर्खास्त गरे।
हो
मन्त्रीले नै होइन, मन्त्री परिषदले चाहिँ बर्खास्त गर्यो। मन्त्री परिषदले बर्खास्त गरेको कुरो त्यो गैर कानुनी थियो, गैर न्यायिक थियो भन्ने कुरो फेरि उता सर्वोच्चले पुनर्स्थापना गरेर पनि चाहिँ त्यो प्रमाणित गरिसकेको छ। त्यस कारणले सरकारले चाहँदैमा सोध्दैमा जब त्यो चाहिँ गैर न्यायिक किसिमले गैर कानुनी किसिमले चाहिँ सोधेको छ या निर्देशन दिन खोजेको छ भने त्यो कुरा त आखिरी चाहिँ उनले पनि मान्ने कुरो भएन। उन सरकारको निर्देशन आफैमा निर्णय आफैमा चाहिँ त्यो गैर न्यायिक किसिमको छ, गैर कानुनी किसिमको छ भन्ने कुरो त सर्वोच्चको पुनर्स्थापनाको त्यो चाहिँ बोर्ड सदस्यहरूको पुनर्स्थापना निर्णयले पुष्टि गरिसक्यो नि त। त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि सरकारको आदेश मान्नुपर्ने खालको अवस्था रहेनछ भन्ने कुरो त्यो स्वतः सिद्ध भयो। र अर्को कुरो फेरि के भने हामीले त्यसरी मात्रै हेर्ने कुरा पनि भएन।
हजुर
मूल कुरो के भने त्यो पैसा चाहिँ उठाउनु पर्ने हो कि होइन भन्दा पैसा त उठाउनु पर्ने हो नि, होइन?
त्यही त पर्यो पर्यो
पैसा त उठाउनु पर्यो नि। जुन पैसा जुन चाहिँ उद्योगपतिहरूलाई हाम्रो बालबच्चाहरूलाई टुकी बत्तीमा चाहिँ पढ्न लगाएर है, टुकी बत्तीमा पढ्न लगाएर उनीहरूलाई चाहिँ दिएको बत्ती हो नि त्यो त है।
उद्योगी पोस्ने, त्यही त।
उद्योग चलोस् है, उद्योग बन्द नहोस्, उद्योग बन्द भयो भने देशलाई घाटा हुन्छ, राष्ट्रलाई घाटा हुन्छ, त्यहाँ चाहिँ रोजगार त्यहाँ रोज त्यहाँ
यहाँ त के पनि भनिरहेको छ भने अब त्यो डेडिकेटेड फिडर आफ्नो ठाउँमा छ, या त जसले चाहिँ नियमित रूपमा तिरिरहेका छन् उनीहरूलाई पनि पो अप्ठ्यारो परेको छ त, उनीहरूको उद्योगमा पनि चाहिँ बत्ती जान सकेको छैन भन्ने पनि यति बेला चाहिँ कुराहरू आइरहेको छ।
होइन।
त्यो भनेको त फेरि व्यवस्थापकीय कमजोरी पो हो कि व्यवस्थापन गर्न नसकेको पो हो कि? अब ऊर्जा मन्त्री भन्नुहुन्छ अब भारतबाट त भारतै हो, भारतकै सहयोगले हो, उद्योगिकै सहयोगले चाहिँ लोड सेडिङ मुक्त भएको, अब लोड सेडिङ हुन्छ भन्नुहुन्छ, कसरी बुझ्ने, के हो यो?
अब यस्तो होइन यो त के भने मन्त्रीको त अब यहाँबाट यो सार्वजनिक ठाउँबाट धेरै भन्न नहुने है, मन्त्री गैर जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ प्रस्तुत भइरहेका छन् यो कुलमानको विषयमा। यदि चाहिँ भनौँ न अब त्यो भारतबाट आयात गरेकै कारणले गर्दाखेरि अहिले लोड सेडिङ चाहिँ अब मुक्त भएको हो भने यहाँ त लोड सेडिङको मात्र कुरा छैन नि, होइन? लोड सेडिङको मात्र कुरा हो भनेदेखि त हिजो भारतबाट विद्युत आयात नगरेको रहेछ भन्ने कुरो चाहिँ अब गरेका थिएन। जतिखेर चाहिँ यो कुलमान आयो, कुलमानको पालादेखि चाहिँ भारतबाट चाहिँ विद्युत आयात गरियो, त्यस कारणले चाहिँ लोड सेडिङ मुक्त भयो भन्ने कुरा यदि हो भने त्यतिखेरको घाटा चाहिँ के कारणले भएको त है? कुलमान त्यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई ल्याउनुभन्दा पहिला त विद्युत प्राधिकरण त घाटामा थियो है।
कसरी चाहिँ नाफामा गयो त?
त्यो घाटा किन कसरी भयो है? अहिले त त्यो के भने त्यो घाटा पुर्ताल गरेर पनि घाटा पुर्ताल गरेर पनि अब 6 महिनामै अस्ति चाहिँ कति 11 अरब कि कति चाहिँ फाइदा भयो, के अरे फाइदामा चाहिँ अब विद्युत प्राधिकरणको चाहिँ फाइदा भयो भन्ने कुरा छ 6 महिनामै है।
कन्भर्ट भयो।
बिसौँ चाहिँ अब अरब पैसा त अहिले त नाफामा आइरहेछ त, विद्युत खरिद गरेर पनि भारतसँगको विद्युत खरिद गरेर पनि है नाफामै छ त भने
अब लोड सेडिङ नाफामै छ भनेपछि यो कुरा त पुष्टि हुने चर्चा कुरै भएन भन्ने तपाईँहरूको तर्क।
त्यस कारणले अब यो भारतसँगको विद्युत खरिद हिजो पनि थियो, अहिले मात्रा बढी होला। तर त्यसको साथसाथ त फेरि के भने नेपालको विद्युत पनि त फेरि बाहिर चाहिँ अब भारत र चाहिँ बङ्गलादेशमा त निर्यात भइरहेछ त है।
यसरी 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 यो कारबाहीको श्रृङ्खलालाई
त्यस कारणले यहाँ त त्यो मात्रै होइन कि यो व्यवस्थापकीय कुरा पनि हो। हिजो चाहिँ अब उद्योगपति या कोसँग चाहिँ मिलेर त्यतिखेरको चाहिँ कार्यकारी निर्देशक या त्यतिखेरको चाहिँ यो ऊर्जा मन्त्रालयको नेतृत्वले चाहिँ है अब विद्युत चुहावट चाहिँ अब नियन्त्रण नगर्ने, व्यवस्थापन राम्रोसँग नगर्ने र चाहिँ लाखौँ चाहिँ नेपाली जनताले विद्युतमा तिर्नुपर्ने पैसा विद्युतको सट्टा चाहिँ उता मैनबत्तीमा तिर्नुपर्ने है, ब्याकअपमा तिर्नुपर्ने खालको स्थिति थियो।
सेटिङमा
सायद त्यो पनि चाहिँ मलाई के लाग्छ भने त्यो पनि सेटिङमा थियो है।
यता सर अब यसलाई नि
अब अहिले त के भने त्यो मैनबत्ती उद्योग चलाउनेहरू पनि अहिले घाटामा पर्यो, किनकि नेपाली जनताले त्यो त पहिला जस्तो त खरिद गरेनन्।
मैनबत्ती इन्भर्टर अनेक थिए नि त्यति बेला,
अब त्यो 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 ब्याकअप चाहिँ अब खरिद गरेर बिक्री गर्ने सायद त्यो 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 चाहिँ अब बिचौलियाहरू पनि घाटामा परे है।
यसलाई ऊर्जा मन्त्रीको दम्ब भन्न मिल्छ। अब यसरी चाहिँ 4 महिना बाँकी छँदा छँदै यसरी चाहिँ तुरुन्तै कुलमानलाई चाहिँ हटाउनु अथवा सरकार।
होइन, त्यस ऊर्जा मन्त्रीको मात्रै देखिन, यो त के भने निर्णय त क्याबिनेटले गरे हो नि। क्याबिनेट कसको भन्दा प्रधानमन्त्रीको हो। हाम्रो त प्रधानमन्त्री सिस्टम हो नि है, कार्यकारी प्रमुख भनेको त प्रधानमन्त्री हो नि होइन। मन्त्रीले त प्रस्ताव नै लिएर गयो, मन्त्रीले प्रस्ताव लिएर गयो, बदनियतपूर्वक ढङ्गले चाहिँ लिएर गयो, रिसिपी शान्ति हिसाबले लिएर गयो, कुनै बिचौलियाको चाहिँ स्वार्थ पुरा गर्ने हिसाबले लिएर गयो। तर त्यसलाई चाहिँ के भने त्यो निर्णय गर्न हुन्छ कि हुँदैन, त्यो निर्णय गर्दै गर्दाखेरि त्यसको परिणाम कस्तो आउँछ, जनताले कसरी लिन्छन्, राष्ट्रमा कुन कुन किसिमको चाहिँ असर पर्छ भनेर त प्रधानमन्त्रीले पनि सोच्नुपर्ने कुरा हो नि। त्यसमा प्रधानमन्त्रीले पनि सोच्नु भएन। त्यस कारणले अब निमित्त कारण ऊर्जा मन्त्री हुनुभयो है। मुख्य कारण चाहिँ भनेको त्यो प्रधानमन्त्री हो। अहिले प्रधानमन्त्रीले जवाबदेही हुनुपर्छ। देशमा हेर्नुहोस् त कत्रो मान्छे चाहिँ अब अहिले आन्दोलनमा आइरहेका छन् स्वतःस्फूर्त रूपमा, कुनै तयारी बिना कसरी चाहिँ सडकमा आइरहेका छन् हेर्नुहोस् त।
सम्भवतः यस्तै यस्तै निर्णयको कारणले गर्दा, यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ यति बेला चाहिँ फेरि एकपटक राजावादी राजतन्त्र राज संस्थाको चाहिँ आवाज गुन्जिएको हो भनेर बुझ्दा होला।
अब यस्तो यो राजावादीहरूको अथवा
यस्तै वितृष्णा के, यस्तै यस्तै किसिमको चाहिँ वितृष्णा
राजतन्त्रवादीहरूको भन्दा पनि चाहिँ अब राजतन्त्रवादीहरू त एउटा प्लानमा थिए है, एउटा योजनामा थिए उनीहरू, कसरी चाहिँ यो मुलुकलाई भड्काउने है, कसरी यो मुलुकमा चाहिँ यो गणतन्त्रप्रति, सङ्घीयताप्रति र चाहिँ अहिलेको चाहिँ लोकतन्त्रप्रति कसरी चाहिँ अविश्वास र चाहिँ अब वितृष्णा चाहिँ सिर्जना गर्ने भन्ने उनीहरूको नियोजित सोच र योजना नै थियो है।
वितृष्णा
त्यो नियोजित सोच र योजनालाई बल मद्दत गर्ने काम चाहिँ अहिलेको मन्त्री र सरकारले गर्यो।
प्रधानमन्त्रीको यस्तो डिसिजनले भयो। थप चर्चा गर्नेछौँ, यिनै विषयमा चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ यतबहादुर तामाङ, पुनः स्वागत छ यहाँलाई। अब एउटा मूल प्रश्न भनेको चाहिँ अब लोड सेडिङ हुन्छ कि हुँदैन, किनभने अस्ति ऊर्जा मन्त्रीले त लोड सेडिङ हुन्छ भन्नुभएको छ, हुन्छ कि हुँदैन एक। अनि अर्को कुरा भनेको चाहिँ अब के हुन्छ त? कुलमानको बर्खास्ती भइसकेको अवस्था रहेको छ, उहाँ अदालत जाने भनेर भनिरहनु भएको छ, तार जोडिन्छ तपाईँहरूसँग पनि, किनभने उहाँ चाहिँ माओवादीको प्रिय पात्रको रूपमा पनि हुनुहुन्छ। अब के हुन्छ?
अब यस्तो लोड सेडिङ चाहिँ अब यो गर्छ, लोड सेडिङ गर्छ, किनभने आफूले बोलेको कुरो सत्य साबित गराउनलाई र कुलमानलाई झुटो साबित गराउनलाई पनि उनले लोड सेडिङ गराउँछ। यो चाहिँ हाम्रो निमित्त दुर्भाग्य हुन्छ। जहाँसम्म चाहिँ अब त्यो निर्णय लिइसकेपछि यो के हुन्छ भन्ने खालको अथवा सरकारले लिएको निर्णयको बारेमा के हुन्छ भन्ने खालको कुरा आयो। हामी त के भनिरहेका छौँ भने यसरी अब देशमा अराजकता सिर्जना हुन दिनु हुँदैन है। जनताले चाहिँ विश्वास गरेको मान्छे, काम गर्न सक्ने मान्छे, इमान्दार मान्छे, दक्ष योग्य मान्छे, त्यस्तो मान्छेलाई यो बर्खास्त गरेर जुन खालको कमजोरी गर्यो त्यसप्रति चाहिँ अब राष्ट्र र चाहिँ जनता सामु माफी मागेर त्यो बर्खास्त चाहिँ फिर्ता लिनुपर्छ सरकारले। त्यसो भयो भने चाहिँ यो अहिले
गठबन्धनमै पो खतराको संकेत आउँछ कि,
शान्तिपूर्ण ढङ्गले चाहिँ यो अवतरण हुन्छ है। यो
नत्र सरकार आफैलाई बुमराङ हुनेवाला छ है।
गठबन्धनमा चाहिँ यो साझेदार चाहिँ राजनीतिक दल पनि चाहिँ अब सन्तुष्ट छैनन्, तिनका ठुला नेताहरूले पनि चाहिँ विरोध गरिरहेका छन्, तपाईँले सुनिराख्नु भयो होला।
हो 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 हो, गगन र विष्णुप्रकाश
दुईजना चाहिँ अब महामन्त्रीहरूले विरोध गरिसके, यो सरकारले गरेको सम्पूर्ण निर्णयको चाहिँ जवाफदेही हामी हुँदैन, जिम्मा हामी लिन सक्दैनौँ भनिरहेका छन्, शेखर कोइराला त्यसो भनिरहेका छन्।
शेखर कोइरालाले भनिसकेका छन्।
त्यस कारणले यो निर्णय चाहिँ फिर्ता लिनु नै सबभन्दा उपयुक्त हुन्छ।
र त्यस्तै गरेर अब अलिकति चर्चाको विषय भनेको चाहिँ चैत्र 15 पनि रहेको छ। चैत्र 15 गते तपाईँहरू एउटा पक्षबाट चाहिँ आउँदै हुनुहुन्छ समाजवादी मोर्चा भनेर, गणतन्त्रले के दियो त भनेर नेपाली जनतालाई बुझाउनको लागि भन्ने चर्चा छ अहिलेसम्म। यतातिर चाहिँ राजावादीहरू पनि आउँदैछ। ठुलै महाभारत चैत्र 15 गते चाहिँ ठुलै खतराको पो सङ्केत हो कि क्या हो भन्ने जस्तो पनि आम नेपाली सर्वसाधारणलाई छ। एकातिर एउटा, अर्कोतिर अर्को, राजावादी र गणतन्त्रवादीको चाहिँ काउन्टर जस्तो, राजावादी भर्सेस गणतन्त्रवादी जस्तो।
अब यो हामीले यो राजावादीहरूको चाहिँ यो गणतन्त्रवादीहरूलाई काउन्टर दिने उद्देश्यले यो पछि राखेको कार्यक्रम हो। किनकि माओवादी के अरे यो समाजवादीहरूले 25 गतेको राजावादीहरूको प्रदर्शनपछि तुरुन्तै समाजवादी मोर्चामा चाहिँ संलग्न घटकका चाहिँ नेताहरू बसेर अब हामीले एउटा खालको प्रोग्राम राख्नुपर्ने भयो गणतन्त्रवादीहरूको तर्फबाट, त्यो भनेको चाहिँ यो समाजवादी मोर्चाको नामबाट राख्नु पर्यो भनेर चाहिँ तुरुन्तै राखिएको कार्यक्रम हो। त्यो भइसकेपछि त्यो कार्यक्रमलाई काउन्टर गर्ने अथवा चाहिँ त्यो कार्यक्रमलाई चाहिँ बिथोल्ने र चाहिँ जसरी भए पनि मुलुकमा चाहिँ अब मुठभेडको स्थिति सिर्जना गर्ने र अराजकता चाहिँ अब निम्त्याउने हिसाबले चाहिँ यो राजतन्त्रवादीहरूले पछि राखेको चाहिँ कार्यक्रम हो भन्ने बुझिन्छ। हुन त आधिकारिक हिसाबले त्यो बाहिर सार्वजनिक चाहिँ अब त्यस्तो प्रेस विज्ञप्ति पनि आएको छैन, त्यस्तो चाहिँ अब घोषणा पनि चाहिँ गरेको थाहा छैन है। त्यहाँ चाहिँ नेतृत्वको समस्या पनि छ। यो अब एकातिर यो चाहिँ खास गरिकन चाहिँ सङ्गठन बिनाको अराजक भिडको चाहिँ अब भित्रको
राजा पछाडिको चाहिँ यो चाहिँ एउटा शक्ति देखिसकेपछि माओवादी लगायतका चाहिँ दलहरू हच्किएको डराएको अवस्था हो।
डराएको होइन, यो चाहिँ के भने सचेत भएको कुरा हो होइन। डराउनु पर्ने त कारण त होइन, डराउनु पर्ने कारण होइन, तर फेरि के भने नडराउने भनेर चाहिँ यो बेलगाम तरिकाले राज्यले नियन्त्रण गर्नु पर्थ्यो, राज्यले नियन्त्रण गर्दैन, जनता भ्रममा परेका छन्। के हो त साँच्ची नै अब गणतन्त्रवादीहरू चाहिँ कमजोर भएको हो त भन्ने खालको चाहिँ प्रश्न पनि उठिएको छ। के त साँच्ची नै यो लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि र नयाँ संविधान आइसकेपछि मुलुक साँच्ची नै बिग्रिया हो त भन्ने खालको कुराहरू पनि आइरहेका छन्। त्यसकारण त्यस्तो चाहिँ अब होइन भन्ने हिसाबले पनि जनतालाई चाहिँ अब हामीले अब सङ्घीयता आइसकेपछि, गणतन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि वास्तवमा भएका सकारात्मक कुराहरू हो। निश्चित रूपमा सरकारमा जानेहरूले कहिलेकाहीँ जानेर या नजानेर है, कतिपयले त जानेर, अहिले त केपी ओली शर्माको नेतृत्वको सरकारले त जानेर चाहिँ कमजोरी गरे।
यो चैत 15 गते चाहिँ राजाप्रतिको वितृष्णा हो अथवा चाहिँ सरकारले चाहिँ गलत गर्यो भनेर चाहिँ जनतालाई देखाउनु हो?
अब यस्तो सरकारले गलत गर्यो र सरकारले गलत गर्न कारणले गर्दाखेरि जनतामा एउटा खालको चाहिँ व्यवस्थाप्रति नै वितृष्णा चाहिँ अब उत्पन्न गराउने खालको जस्तो, उत्पन्न हुने खालको जस्तो चाहिँ स्थिति सिर्जना भएको हुनाले यो स्थितिलाई सङ्लो बनाउनलाई अथवा यो स्थितिलाई चाहिँ अब यो स्थिति आउनको निमित्त जुन खालको चाहिँ भ्रम सिर्जना गर्ने काम भएको छ, त्यो भ्रमलाई चाहिँ साफ गर्ने उद्देश्यले चाहिँ अहिलेको कार्यक्रम चाहिँ राखिया हो।
सरकारको विरुद्धमा होइन।
सरकारको विरुद्धमा पनि अब हुने कुरा त भइगयो, तर फेरि के भने सरकारको विरुद्धमा भनेर हामी अहिले सरकार परिवर्तन गर्ने उद्देश्यले त हुँदै होइन है।
त्यही त,
सरकार परिवर्तन गर्ने उद्देश्यले होइन कि सरकारको आलोचना गर्दाखेरि, सरकारको गलत कामको आलोचना गर्दाखेरि विरोध गरे जस्तो त पक्कै पनि चाहिँ लागिहाल्छ मान्छेलाई है। सरकारको चाहिँ पक्षधरलाई पनि लाग्न सक्छ, अरू अरू आम मान्छेलाई पनि लाग्न सक्छ। तर के भने मूल कुरा चाहिँ के भने जनतालाई जनतामा परेको भ्रम चिर्ने उद्देश्यले चाहिँ अब यो कार्यक्रम चाहिँ राखिएको हो। र चाहिँ यो लोकतन्त्रवादीहरूको चाहिँ एउटा मोर्चा चाहिँ स्थापित गर्ने कुरा पनि हो। गणतन्त्रवादीहरूको चाहिँ यो भ्रमलाई चाहिँ अब भण्डाफोर गर्ने कुरा पनि हो। उनीहरूले जुन खालको चाहिँ आरोपहरू लगाउने गरेका छ, ब्लेमहरू लगाउने गरेका छ, हिजो चाहिँ अब
गणतन्त्रवादी कि अथवा चाहिँ राज संस्था पक्षधरले लगाउने ब्लेमहरू?
होइन राज संस्था के अरे राजतन्त्रवादीहरूले जुन खालको चाहिँ ब्लेमहरू लगाइरहेको छ नि, अब गणतन्त्र आएपछि सर्वस्व बिग्रियो भन्ने हिसाबले जहाँ कि चाहिँ ती चाहिँ अब राजतन्त्रवादीहरूको पक्षमा उभिने भिडले हिजो राजतन्त्र
अब कति बिग्रियो कति बिग्रेन भन्ने लेखाजोखा त जनताले गरि नै रहेको अवस्था छ नि।
त्यही त हिजो चाहिँ राजतन्त्र हुँदाखेरि के थियो भन्ने कुरो पनि त्यो प्रश्न पनि चाहिँ कसैले सोधेका छैनन्। र भोलि राजतन्त्र आइसकेपछि यो मुलुकमा हुन्छ चाहिँ के त भन्ने कुरो पनि कसैले सोचेका छैनन्। हो हो भनेर चाहिँ हिँडिरहेका छन् मान्छे त, सर्वसाधारण मान्छे त कतिपय त भ्रममा नै हिँडिरहेका छन्। यो वितृष्णा एकातिर चाहिँ सरकारले गरेको गलत कामको कारणले वितृष्णा पैदा भइरहेछ र चाहिँ अर्कोतिर चाहिँ एकतर्फी तरिकाले चाहिँ राजतन्त्रवादी भन्नेहरूले चाहिँ भ्रमको खेती गरिरहेका छन्। त्यसकारण यो कुराहरू
चैत 15 गते तपाईँहरूको स्वरूप चाहिँ कस्तो हुन्छ?
त्यो दिनको शान्तिपूर्ण चाहिँ प्रदर्शन हुन्छ है, अब यो जनप्रदर्शन हुन्छ र चाहिँ हाम्रा चाहिँ समाजवादी मोर्चाका शीर्ष नेताहरूले सम्बोधन गर्ने काम हुन्छ,
त्यति मात्रै हो होइन?
त्यति नै हो।
कहाँ कहाँबाट आउने अथवा चाहिँ कुन ठाउँमा जाने, किनभने उतातिरबाट पनि आउने भनेर तयारी लगभग भइरहेको अवस्था रहेको छ।
अब यो चाहिँ के भने
अघि तपाईँले एउटा शब्द उठाउनुभयो मुठभेड होइन, त्यसैको पो डर एउटा आम नेपाली जनमानसमा छ। त्यो डराएर बस्ने कि नबस्ने?
अब यो चाहिँ के भने यो चाहिँ सरकारले जान्ने कुरा हो। हामीले चाहिँ काठमाडौँ जिल्ला प्रशासन कार्यालयसँग चाहिँ समन्वय गरेका छौँ र उहाँहरूसँग समन्वय गरेरै अब जनप्रदर्शनको चाहिँ रुटहरू निर्धारण गरेका छौँ है। र चाहिँ अब यो चाहिँ उपत्यकाका विभिन्न चाहिँ नाकाहरूबाट, अब एकै ठाउँबाट आउने सम्भव त छैन, किनकि अब पूर्व जो जो मान्छेहरू जुन जुन चाहिँ अब आर्कबाट अथवा चाहिँ दिशाबाट आउँछन् नि त्यो
कहाँ कहाँबाट आउँदै हुनुहुन्छ? छैन। कति जति आउला?
मेरो विचारमा त्यो दिन चाहिँ अब लाखदेखि 1.5 लाखसम्म मान्छे आउँछन्।
त्यति गणतन्त्रको पक्षमा छन् र भने
गणतन्त्रको पक्षमा त त्यति मात्रै होइनन् मान्छे है, तर पनि अब हामीले आह्वान गर्दाखेरि हाम्रो तयारीको चाहिँ अब अवस्था र चाहिँ हाम्रो आह्वान जुन विषयमा चाहिँ केन्द्रित भएर चाहिँ गरिरहेका छौँ त्यसको हिसाबले चाहिँ 1 लाख कम्तीमा 1 लाख, बढीमा 1.5 लाख पनि हुनसक्छ।
त्यो चाहिँ फुल कन्फिडेन्ट है।
हो, फुल कन्फिडेन्ट हो।
हुन्छ, हस्, हाम्रो स्टुडियोमा आइदिनु भयो हेर्दा सर, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई। हस्
ठिक छ, यहाँले पनि मलाई बोलाउनु भयो, मेरो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसकारण यहाँलाई पनि धन्यवाद।
हस्, दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।